यो जति पनि पुरानो भ्रष्ट नेताहरू छ नि, उनीहरू फेरि यो जलेको भवन हेर्दै होइन आएर छ नि, हामी फेरि नयाँ भवन बनाउँछौँ, फेरि उठ्छौँ होइन, जनता सामु जान्छौँ, हामी बलियो भएर आउँछौँ, भरोसा दिन्छौँ भनेर भनिरहेछ नि यो गगन थापा, महेश बस्नेत, ऊ त झन् काट्छु मार्छु नै भनिरहेछ होइन। प्रचण्डे अब घर जलाउँदासम्म यिनीहरू कहाँ भागेर कहाँ लुकेर बसेको थियो, अब साम्य भएपछि सबै कहाँ कुन्दुलबाट निस्केर आयो होइन। अनि हामी फेरि आउँछौँ, हामी फेरि जनतामाझ आउँछौँ, देखाउँछौँ भनेको छ कि यिनीहरूलाई कसले विश्वास गर्छ होला क्या होइन। अनि यो लाज, एउटा सरम, एउटा डिग्निटी भन्ने कुरा त यिनीहरूमा त छँदै छैन रहेछ नि त होइन। यत्रो भइरहेछ होइन, अब हामी भ्रष्टाचारीको विरोधी हो, हामी घुसखोरीको विरोधी हो भन्ने छ, उनीहरूकै सभापतिको घरबाट चाहिँ पैसाको थान थान निस्किरहेछ, कसैकोबाट अमेरिकन डलर्स आइरहेछ होइन, कसैकोबाट सुनको हात्ती निस्किरहेछ, कसैको छोराछोरीले चाहिँ गुच्चीको क्रिसमस ट्री बनाइरहेछ होइन। त्यत्रो एक्सपोज भइसक्यो, त्यत्रो भइसक्यो, यिनीहरूलाई खोला खोला कुटी कुटी खेदाएको मान्छेहरू त लुकेर बस्नु नि क्या, कहाँ कसैले नचिने ठाउँमा गएर बस्नु नि होइन, अर्कै देश गएर बस्नु, के साह्रो लाज पचेको यिनीहरूलाई। अनि यो लाज सरम यो भन्ने कुरा त यिनीहरूले त क्वाप्पै रहेछ नि त, क्वाप्पै खाइसकेको रहेछ नि त। त्यो एलिसा अहिले भन्दै नि उसको उयसमा क्वाप्पै खाइदिन्छु भने त्यस्तो क्वाप्पै खाइदिइसकेको रहेछ नि त यिनीहरूले त होइन। अब फेरि फिर्ता आएर चाहिँ अब यिनीहरूलाई कसले पत्याउँछ होइन। अनि फेरि अहिले अब फेरि पत्याउने मान्छेहरू पनि फेरि कस्तो हुन्छ कोनि, उनीहरू पनि कस्तो हुने हो, जो पार्टी पार्टी भनेर लागिपरेको छ होइन, तिनीहरूको दिमागमा के छ, के भर्या छ गोबर, के गोबरले भने चाहिँ उनीहरूकै भाइहरू, उनीहरूकै छोराहरूले चाहिँ त्यत्रो ज्यान बलिदान दिएर यो नयाँ सरकार लिएर आएको छ होइन। अनि फेरि उनीहरूकै पछि लाग्नु, दाइ हजुर यताउता भन्दै पछि लाग्नु त यो त कहाँसम्म गइ गुज्रेको चाहिँ मेन्टालिटी हो त होइन। बिचरा यार मेरो नेपाल, यो गाह्रो छ, यो नेपाल उँभो लाग्नलाई बहुत गाह्रो छ।